एक किसिमको बहुमूल्य धातु हो, जसको उल्लेख धार्मिक ग्रन्थहरूमा पनि गरेको पाइन्छ। सुनको खपत प्रत्येक देशमा ठूलो मात्रामा हुने गर्दछ। झन हाम्रो जस्तो विविध चाडपर्व अनि धार्मिक संस्कारहरू भएको देशमा सुनको प्रयोग अत्यधिक नै हुने गर्दछ। जन्मदेखि मृत्युसम्म नेपाली समाजमा सुनको प्रयोग गरेको पाइन्छ। शुद्धताका आधारमा सुनको मापन क्यारेटमा गरिन्छ। 24 क्यारेटको सुनलाई सबैभन्दा शुद्ध मानिन्छ। 24 क्यारेटभन्दा तलका सुनमा अन्य धातु मिसाइएको हुन्छ। नेपाली बजारमा 24 क्यारेट वा छापावाला सुनको व्यापार सबैभन्दा बढी हुने गर्दछ। विश्व बजारमा हालसम्म करिब 1,70,000 टन सुनखानीबाट प्रशोधन गरी निकालिएको अनुमान छ। त्यसमध्ये विश्वमा करिब 50% सुनको खपत गरगहनामा हुने गरेको पाइन्छ। सुन विश्वव्यापी रूपमा बहुमूल्य धातु हुनुमा यसको सीमितता नै हो। यो धातु विश्व बजारमा सीमित रूपमा मात्रै उपलब्ध हुने गर्दछ। मुद्राको प्रचलन भन्दा पहिलादेखि नै सुनलाई मानिसहरूले बजार विनिमय दरको रूपमा प्रयोग गर्ने गर्दथे। प्राचीन कालमा कुनै पनि वस्तु खरिद बिक्रीको माध्यमको रूपमा सुनलाई प्रयोग गर्ने गरिन्थ्यो। हालका दिनहरूमा सुनको मूल्यमा किन लगातार वृद्धि हुँदैछ त? उसो भए सुनको मूल्य अझै कति पुग्ला त? आउनुहोस्, आज यसबारेमा हामी चर्चा गरौँ। अमेरिकी केन्द्रीय ब्याङ्कबाट आएको संकेतका अनुसार क्रमिक रूपमा केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउने योजना बनाएको भन्दै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढिरहेको यस क्षेत्रका विश्लेषकहरूको भनाइ छ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले सुनको मूल्य प्रति आउन्स 3000 डलरसम्म पुग्न सक्ने प्रक्षेपण गरिरहेका छन्। त्यसैको परिणामस्वरूप नेपालमा पनि सुनको मूल्य दैनिक रूपमा बढिरहेको छ। अहिले निरन्तर सुनको मूल्य उकालो लाग्नुमा खास गरी अमेरिकी नीति तथा विश्वका विभिन्न भागमा जारी अशान्ति कारक रहेको बताइन्छ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले अमेरिकी केन्द्रीय ब्याङ्कको निर्णयलाई चासोका साथ हेर्ने गर्दछन्। जब ब्याङ्कको ब्याजदर घट्ने गर्दछ, त्यस बखत मुद्राप्रतिको आकर्षण पनि कम हुने गर्दछ अनि सुन र डलरको सदैव उल्टो सम्बन्ध रहँदै आएको छ। जब जब डलरको आकर्षण कम हुन्छ, सुनप्रति लगानीकर्ता ओहिरिने गर्दछन्। अहिले भइरहेको पनि ठ्याक्कै त्यही हो। नेपालको आन्तरिक बजारमा सुनको मूल्य अन्तर्राष्ट्रिय बजारको मूल्यलाई डलरको विनिमय दरले गुणन गरेर अनि त्यसमा भन्सार शुल्क तथा सञ्चालन खर्च जोडेर तय गरिन्छ। सुनको भाव आकाशिनुको अर्को कारण चाहिँ मध्यपूर्वमा चर्किएको अशान्ति पनि रहेको यस क्षेत्रका विज्ञहरूको भनाइ छ। अशान्ति र अस्थिरताको माझमा लगानीकर्ताहरूले सुनलाई भरपर्दो लगानीको माध्यम मान्ने गर्दछन्। त्यसैगरी अर्को प्रमुख कारण भनेको अहिले विश्वका विभिन्न मुलुकका केन्द्रीय ब्याङ्कहरूले सुनको खरिद बढाएका छन्। चीन, टर्की, काजाकिस्तान, भारत र केही युरोपेली मुलुकहरूले पनि सुनको खरिद बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आउने गरेको छ। डलरको विकल्पको रूपमा विभिन्न मुलुकले सुनको खरिददारी बढाइरहेका छन्। युरोप र अमेरिकाले केही समय अघि रसियामा प्रतिबन्ध लगाउँदै गर्दा रसियाले यही कारण डलरको विकल्पमा सुनको सञ्चित बढाउँदै लगेको छ। यस्तै प्रतिबन्धमा पर्न सक्ने मुलुकहरूले पनि सुनको सञ्चित बढाउँदै लगेका छन्। नेपालको आन्तरिक बजारमा माग बढेको वा घटेको कारण सुनको मूल्यमा कुनै परिवर्तन हुँदैन। अन्तर्राष्ट्रिय बजारमा कायम हुने मूल्यको आधारमा नै नेपालमा हरेक दिन सुनको मूल्य तोकिने गर्दछ। उसो भए सुनको मूल्य अझै कति पुग्ला त? यसको ठ्याक्कै जवाब यसै भन्न त सकिन्न, तर अमेरिकी केन्द्रीय ब्याङ्कबाट आइरहेको सूचनाका आधारमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले सुनको मूल्य प्रति आउन्स 3000 डलरसम्म पुग्न सक्ने प्रक्षेपण गरिरहेको छ। यदि यो अनुमान सही निस्केमा सन् 2024 को अन्त्यसम्ममा नेपाली बजारमा प्रति तोला सुनको मूल्य 2 लाख माथि पुग्ने देखिन्छ।
नेपाल सुनचाँदी कला व्यवसायी संघले आफ्नो 25औं रजत जयन्ती समारोह भव्य रूपमा मनाएको छ। कार्यक्रममा कला व्यवसायी संघका प्रथम उपाध्यक्ष विष्णु भक्त विश्वकर्माले स्वागत मन्तव्य राखेका थिए।
यो चाहिँ रजत जयन्ती समारोहमा आफ्नो अमूल्य समय छुट्याई हामीप्रति चाहिँ सहानुभूति राखी र सदस्यता राखी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू र सम्पूर्ण सहभागी यहाँ आज सहभागी भइदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ। यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ र यस कार्यक्रममा यो चाहिँ पहिलो सत्रको उद्घाटन सत्रको कार्यक्रममा यहाँहरूको उपस्थितिलाई धन्यवाद ज्ञापन गर्दै म स्वागत गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा उद्योग मन्त्री दामोदर भण्डारीले सुनचाँदी व्यवसायीका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका थिए।
तपाईहरुका मागहरू के हुन्, अहिलेका नीतिगत रूपमा रहेका समस्या के हुन्, तपाईहरु औल्याउनुहोस्। हामी सरकार व्यवस्थापिका संसद समितिको मान्यज्यू यहाँ हुनुहुन्छ, सुशासन समितिको, हामी छलफल गरेर यहाँभित्र रहेका अहिलेको परिवर्तित सन्दर्भमा सुधार गर्नु पक्षहरूलाई हामी सुधार गर्नेछौँ। कोटा प्रणाली आवश्यक हो। हामीले चाहिँ हाम्रो व्यावसायिकता छ, हामीले यसलाई निर्यात गर्नुपर्छ, हाम्रो हस्तकला त्योसँग जोडिएको छ, हाम्रो प्याटर्न छ, यसलाई बढाउँ। तपाईँहरूको कति माग, आउनुहोस्, छलफल गरेर अगाडि बढौँ। त्यसैले आम उपभोक्ताले पनि अनावश्यक बीचका उल्झनबाट चार पाँचवटा ठाउँबाट चाहिँ त्यो क्रस गरेर जाने कुरा जनतालाई मन्जुर छैन, उपभोक्तालाई मन्जुर छैन। यसमा पनि हामी छलफल गर्छौँ। कहाँबाट हो यसको चाहिँ डेलिभरी हुने, ल्याउनु पर्ने कसले, व्यावसायिकतामा कति दिनुपर्ने, निर्यात कति गर्नुपर्ने, यी सबै पक्षहरूमा हामी तपाईँ बसेर छलफल गरेर सुधार गर्नु पक्षमा सरकार तपाईँहरूको साथमा रहेको छ। र यो सभाले अहिलेको नेपाली बजारमा सुन जस्तो अत्यन्त महँगो धातु जोसँग तपाईँहरूले व्यावसायिकता गरिराख्नु भएको छ, त्यो व्यावसायिकतालाई सुनिश्चित गर्ने गरी, यसको मर्यादालाई कायम गर्ने गरी, नेपाली उपभोक्ताले पनि त्यसलाई विश्वास भरोसा गर्ने गरी, तपाईँहरूले पनि आफ्नो व्यावसायिकतालाई बढाउने गरी गर्नुपर्ने काममा आवश्यक निर्णय गर्नुहोस्।
यस्तै सुशासन समिति सभापति कमला पन्तले व्यवसाय गर्दा सजग भएर काम गर्न सबै सुनचाँदी व्यवसायीहरूलाई आग्रह गर्नुभएको थियो।
गल्ती त हुन्छ मान्छेमा, सबैसँग हुन्छ, तर गल्ती कम हुन्छ। त्यसले गर्दा यहाँहरूलाई व्यवसाय गर्दा पनि अलिकति सजग भएर र हाम्रो डिआई साहबले भने झैँ सजग भएर काम गर्नुभयो भने, अलिक डराएर काम गर्नुभयो भने, डराउनको मतलब व्यवसाय नै नगर्नु भने होइन। त्यो पक्षमा जुन चाहिँ अत्यन्त घातक छ, त्यो घातक कुराहरूसँग चाहिँ अलिक डराउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना पनि छ। आगामी दिन सहज होस्, सुगम होस्, छिटो छरितो काम होस्, राज्यले धेरै दुःख नदियोस्, अब पुलिस प्रशासनले पनि धेरै दुःख नदियोस्।
प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले सुनको खपत परम्परादेखि नै चल्दै आएको र वर्तमान समयमा पनि सुनको महत्व त्यति नै रहेको उल्लेख गर्दै आपराधिक घटनाहरू, ठगी गर्ने व्यक्तिहरू बढ्दै गएकाले आफू सचेत र सजग भएर व्यवसाय गर्न सुझाव दिनुभयो।
मूलत सुनचाँदी व्यवसायसँग सम्बन्धित केही व्यावसायिक समस्याहरूका सम्बन्धमा यसभन्दा अगाडि बोलेका, मैले सुनेका र नसुनेका, सुन्न नपाएका जति पनि वक्ताहरूले बोल्नुभयो उहाँहरूका साझा केही विषयवस्तुहरू छन् जो प्रहरीका आएर ठोकिन्छन्। एउटा त्यो विषय पनि म बोल्नेछु र अर्को चाहिँ केही यहाँहरूको व्यवसायसँग सम्बन्धित केही नीतिगत विषयहरू भइदिए हुन्थ्यो भन्ने यहाँको अपेक्षाका कुराहरू पनि छन् जो मान्यज्यूहरूसँग सम्बन्धित रहला।
हामीभन्दा ज्यादा यहाँहरूले वर्षौँ वर्ष उठाएका विषयवस्तुहरू पनि केही संक्षिप्त रूपमा बोलौँला।
कला व्यवसायी संघका महासचिव बालकुमार दर्नाल सुमनले सञ्चालन गर्नुभएको कार्यक्रममा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका कोषाध्यक्ष गणेश प्रसाद लकान्द्री,
कतै न कतै अलिकति अस्तव्यस्तताको बावजुदमा गुज्रिरहेको छ, त्यो हामी सबैले हेरिरहेका छौँ। सदियौँ कालदेखि एउटा अनुशासन र नियममा बसेर व्यवसाय गर्दै आएको व्यवसाय बीचमा आएर अलिकति धमेलिएको छ, यो अनुशासन खलबलिएको छ। यो हामी बीचको एउटा व्यवसायको बीच चाहिँ अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि र एक व्यवसायले अर्को व्यवसायलाई नटेर्ने र अनुशासनभन्दा बाहिर गएर गरेको कारणले गर्दाखेरि पनि हामी बीचमा केही समय, धेरै पनि भएको छैन, 2-4 महिनाको समय म नाम लिन चाहन्न, समयदेखि कुनै एक व्यवसायले तमाम देशैभरिको व्यवसायलाई चाहिँ एक हिलो छेम्ने काम, आरोप प्रत्यारोप गर्ने काम भइरहेको छ। यसको लागि हाम्रो रत्न आभूषण महासङ्घले नियालिरहेछ र हेरिरहेको छ।
नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चका वरिष्ठ उपाध्यक्ष खेम तिरुवा,
यस सुनचाँदी कला व्यवसाय सङ्घ 25औं वर्षको आरोह अवरोहमा दौडिरहँदा सायद मन्त्रालय मन्त्रीज्यूहरूसँग विभिन्न समयमा विभिन्न माग लिएर जानु भएको होला। आज 25औं वर्ष बितिसक्दा एउटा निर्देशिका समेत लागू हुन नसक्नु, व्यवसाय कसरी गर्ने भन्ने कुरा अन्यलग्रस्त हुनु र एउटा जुन मन्त्रीज्यू र मन्त्रालयको प्रतिनिधिज्यूहरू जो आए पनि खालि हामीलाई आश्वासन मात्रै दिएर जानु यो एकदम विडम्बना हो। यो 25 वर्ष को रजत समारोहमा यो अत्यन्त खुसी पनि लागेको छ र दुःख पनि लागेको छ, एउटा निर्देशिका समेत आउन पाएको छैन। र म धेरै कुरा त राख्न चाहन्न यहाँहरू समक्ष यस शुभकामना मन्तव्यमा। र हामीलाई चाहिने जम्मा जमी भनेको तिनवटा कुरा हो। सहज रूपमा कच्चा पदार्थ आपूर्ति भएमा हामीलाई व्यवसाय गर्न सहज हुनेछ, गाह्रो छैन। तर राज्यका निकायहरू नै यसमा हामीलाई के अरे बाधा व्यवधान खडा गरिदिने, कहिले विभिन्न चाहिँ समयमा हामी कालखण्डमा भेट्न जाँदाखेरि ल ल हुन्छ भन्ने आश्वासन दिने, त्यसको चाहिँ के अरे परिणाम नआउनु यो दुःखद पनि हो। र अर्को कुरो निर्देशिका, यदि निर्देशिका नभएको यो अवस्थामा, निर्देशिका नभएको समयमा आज हेर्नुहोस् बजारमा कस्तो कस्तो अफरहरू आउँछन्। यो 7% भनेका छन्, कहिले ज्याला फेरि भनेका छन्, कहिले भन्दा भन्दा साथीहरूले कुन दिनदेखि ज्याला र जति तिर्नुहोस् सुन फेरि भन्ने बेर छैन। यो साह्रै दुःख लाग्न थालिसकेको छ। हो, माननीय मन्त्रीज्यू त हुनुहुन्न, आदरणीय कमला पन्तज्यू हुनुहुन्छ। यो खुलेआम अहिले जुन राज्यको नीति नेपालमा 6% भन्सार कम के अरे बढी, अनि नेपालमा यहाँभन्दा भारतमा अझ 18,000 कि 20,000को चाहिँ अन्तर देखियो। यसले गर्दा के छ भने कालीगढको कुरा गर्नुभयो, मलाई दुःख लाग्यो। आज भारतीय र विदेशी कालीगढहरू छ्यापछ्याप्ती छन्। यो भनिरहँदा उहाँले यो सोच्नु भएन कि कुनै पनि अहिले खुलामखुला रूपमा चाहिँ के अरे अन्तर्राष्ट्रिय बजारबाट 18,000को कममा सुन लिएर अथवा भारतीय बजारमा हेर्ने भने 7% ज्याला तिरो जति तिरो भने बाँकी 7-8-9% त फाइदा भयो यहाँ अहिले अफर दिनेहरूलाई। उहाँबाट लिएर बेचेको चाहिँ यो किन भुल्नुभयो? धेरै लिएर बेच्नु भएको छ, अफर त्यसै आउँदैन। हेर्नुहोस्, यदि लिगली रूपमा ब्याङ्कबाट सुन निकाल्ने र हामीले बेच्ने हो भने अफर दिन सक्ने सम्भावनै छैन। एउटा व्यवसायीले हामीले कम्तीमा 20% नाफा खान पाइन्छ भने आज 7% भनेका छौँ। 7%देखि अझ 10% के अरे 7% जति र 5% ज्याला भन्दा हिजो अस्ति मात्रै अचम्म लाग्यो।
नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका सचिव केशर सेन्चुरी,
आज एकदमै महत्त्वपूर्ण र यो हर्षोल्लासका साथ मनाउने दिन हो, किनभने आज नेपाल सुनचाँदी कला व्यवसाय सङ्घको यो 25औं वर्षको रजत जयन्ती समारोह हामी उत्सवका साथ मनाइरहेका छौँ। यो चान्चुने कुरा होइन। यो सितिमिति यो 25औं वर्ष मनाउने अवसर सबै सङ्घहरूलाई प्राप्त हुन्छ भन्ने छैन। यो अवसर नेपाल सुनचाँदी कला व्यवसाय सङ्घले प्राप्त गरेको छ र यो अवसर यहाँसम्म ल्याउनको निमित्त यो सङ्घ त्यत्तिकै आएन होला।
यहाँसम्म ल्याउनको निमित्त विभिन्न महानुभावहरूले यसमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, आफ्नो अमूल्य सहयोग समय खर्च गर्नुभएको छ र पो यो समाज सङ्घ आज यो 25औं वर्षमा पार गरेको छ।
नेपाल सुनचाँदी शिल्प व्यवसायी संघका अध्यक्ष अर्जुन विश्वकर्मा लगायतका वक्ताहरूले आआफ्नो भनाइहरू राखेका थिए। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको संक्षिप्त जानकारी, भौगोलिक अवस्था, समस्याहरू र भावी योजनाहरू बारेमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ बागमती प्रदेशका महासचिव बालकुमार दर्नाल भन्नुहुन्छ।
सङ्घ संस्थामा चाहिँ हामी बसेर एउटा महासचिवको रूपमा चाहिँ काम गर्ने एउटा मौका पाइएको छ। समस्या धेरै छन्। यो विभिन्न सदस्यहरूको लागि चाहिँ जस्तो कच्चा पदार्थहरू पनि अभावहरू छन् हैन। बागमती प्रदेश मात्रै नभएर चाहिँ तपाईँको विभिन्न देशैभरिको समस्या छ। हाम्रो यो महासङ्घ अन्तर्गत चाहिँ हामीले चाहिँ यो 13वटा जिल्लालाई र देशैभरिका जिल्लालाई चाहिँ रहेर चाहिँ हाम्रो यो व्यावसायिक हक हित सदस्यको लागि चाहिँ एउटा नेपाल सरकार र बागमती प्रदेशमा भएका जति पनि सरकारी निकायहरूले चाहिँ हामी व्यवसायी र हामी सङ्घ संस्थालाई चाहिँ एउटा भाइचारा सम्बन्ध राखेर चाहिँ पक्कै पनि यो यहाँ भएका व्यवसायीलाई चाहिँ एउटा सहयोग र उहाँहरूको सारथी बन्नको लागि चाहिँ म अपिल पनि गर्न चाहन्छु। यो बागमती प्रदेश चाहिँ विगत 2 महिना अघिदेखि चाहिँ गठन भएको। अध्यक्ष हेमराईज्यूको अध्यक्षतामा हामी 15 सदस्यीय कार्य समिति बनेका छौँ। यो समितिमा रहेर चाहिँ एउटा म महासचिवको रूपमा रहेर चाहिँ एउटा काम गर्ने एउटा मौका पाएको छु। पक्कै पनि यो समितिभित्र रहेर यो 13वटा जिल्ला समेटिएको बागमती प्रदेशमा र व्यवसाय र विभिन्न सङ्घ संस्थासँग मिलेर काम गर्ने एउटा चाहिँ एउटा ऊर्जावान शक्ति मिलेको छ र उहाँसँग भाइचारा सम्बन्ध राखी पक्कै पनि यो सङ्घ संस्था र यहाँ भएका समस्यालाई र व्यावसायिक साथी व्यवसाय साथीहरू र सङ्घ संस्थासँग आबद्ध गोलबद्ध गरी माके सङ्घमा बाँधी पक्कै पनि उहाँसँग मिलेर काम गर्ने एउटा प्रयास रहनेछ भन्ने मलाई लाग्छ। 8देखि 10-12वटा सङ्घ संस्था आबद्ध हुनुहुन्छ र यो सेक्टरमा रहेका जति पनि व्यवसायी सङ्घ संस्था हुनुहुन्छ उहाँलाई चाहिँ उहाँका सङ्घ संस्थामा रहेका र हामी व्यवसायीलाई व्यवसायको एउटा डाटा कलेक्सन गर्ने र रोजगारी र को कालीगढमा यो सङ्घ र यो व्यवसायसँग आबद्ध एउटा रोजगार स्वरोजगारको पनि व्यवस्था गर्ने र डाटा सङ्कलन गर्ने र आगामी यो सङ्घ संस्थालाई चुस्त दुरुस्तको रूपमा र यो सदस्यको लागि हितको लागि काम गर्ने एउटा अठोट लिएका छौँ हामीले।